एमालेको महाधिवेशन आइसक्यो, भोलि नै महाधिवेशन छ र हिजो केपी शर्मा ओलीले एउटा प्रेस मिट गर्नुभएको थियो। त्यहाँ उहाँले विभिन्न कुरामा छलफल गर्नुभयो र उहाँलाई सधैँ लाग्ने आरोप या यो भनेको जुन जेनजी आन्दोलनको बेलामा त्यतिजना मान्छेको हत्या गरेको भन्ने पनि थियो र उहाँलाई सबैले भागेको, हेलिकप्टर चढेर भागेको उहाँ आफैले पनि भन्नुहुन्थ्यो, फेरि 5 मिनट ढिलो भए भए मलाई मार्थ्यो होला पनि भन्नुहुन्छ। तर हिजो पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, म भागेको होइन, केटाकेटी खुसी हुन्छन् भनेर भागेको जस्तो गरिदिएको, हेलिकप्टर चढेर भागेपछि केटाकेटी खुसी हुन्छन् भनेर म भागे जस्तो मात्रै गरिदिएको, कहाँ भागेको म भनेर भन्नुभयो। उहाँले यो किन यसरी भन्नुभयो होला?
हाम्रो नेपालको दुर्भाग्यको गर्न भाइ यसैमा छ क्या, यस्ता फन्टुस नेता पाएर हामीले दुःख पाएको हो नि। यिनीहरूले घुस खाँदाखेरि पनि तिमीहरूकै लागि घुस खाइदिएको भनिदिन्छन्, देश बेच्दाखेरि पनि तिमीहरूकै लागि बेचिदिएको भन्छन्। अब 76 कि 77 जना मरे, त्यो पनि तिमीहरूकै लागि इन्टरटेन गर्नको लागि गरिदिएको भन्ने यस्तो बौलाटी कुरा ओलीजीलाई मात्रै किन भन्ने? शेरबहादुरजीले त्यो भिडियो उहाँलाई पिटेको, उहाँको पैसा जलाएको, त्यो चाहिँ एआई उसबाट चाहिँ बनाएको भिडियो हो भनेर भने हिजो मात्रै आर्जुजीले मेरो घरमा पैसा जलेको होइन, त्यो भिडियो गलत हो भनेर आर्जुजीले भन्नुभयो।
पैसा जलेको हो।
त्यस्तै नेता फेरि चुनाव लड्न जान्छन्, तिनीहरूलाई यसपालिको चुनावमा जनताले हराउनुपर्छ। 30 वर्ष 35 वर्ष यस्तै बौला नेताहरू, यस्तै चोर फटाहरूको कारणले हामीले दुःख पाएको हो। त्यसैले नेपाल अगाडि बढ्न नसकेको हो। 24 गतेको आन्दोलन पनि तपाईँहरू युवा शक्तिले निकाल्नुपर्ने कारण पनि त्यही हो।
हो।
यिनीहरू आफू लुट्छन्, हामीलाई ठग्छन्, होइन? एकदम सफेद झुट भन्छ क्या हिन्दीमा, सबैले देख्ने गरी पनि ढाँट्छ कसैले। ल भन्नुहोस् त, अब यस्ता नेताको त कुरै नगरौँ। जहाँसम्म अब त भोलिदेखि त यिनीहरूको महाधिवेशन सुरु भइहाल्छ। उहाँले जस्तो किसिमको विचार व्यक्त गर्नुभयो ओलीजीले, त्यसमा उहाँको कमजोरी यो चुनावमा, यो महाधिवेशनमा उहाँ कति कमजोर हुनुहुन्छ त्यो देखाउँदै हुनुहुन्छ। उहाँ असक्षम नेता हो त्यो प्रमाणित गर्दै हुनुहुन्छ। आफू अयोग्य छ उहाँले त्यही प्रमाणित गर्दै हुनुहुन्छ। अब जतिजनाले अहिले भोट हाल्ने हो यो महाधिवेशनमा, तिनीहरूले यसलाई राम्ररी अध्ययन गर्नु, अब ओली चाहिन्छ कि चाहिँदैन। यही ओलीजीको नेतृत्वमा यो सबैभन्दा ठुलो पार्टी, दुईटा ठुलो पार्टी मध्येको एउटा पार्टी हो, सबैभन्दा दोस्रो नम्बरको पुरानो पार्टी पनि यही नै हो।
हो।
एउटा सिद्धान्त आदर्श भएको पार्टी पनि हो। यिनीहरूले आदर्श सिद्धान्तलाई पोलेर खाइदिए, त्यस कारणले छोडेको हुनाले आज देश यस्तो भएको हो। हिजो त्यहाँ उहाँले नयाँ पार्टीसँग आदर्श छैन, सिद्धान्त छैन, नीति छैन भन्नुभयो। यिनीहरूको नीति सबैले बुझिसके, लुट्ने, ढाँट्ने, छल्ने, ठग्ने बाहेक यिनीहरूको नीति केही थिएन। अब यो नीति राख्ने कि नराख्ने अब एमालेका युवा शक्तिको हातमा छ। तपाईँहरू एउटा चिज के बुझ्नुहोस्, मैले भनेको युवा एमालेका जुन भोटरहरू छन् भोलिदेखि जसले सहभागी हुन्छन्, एमालेलाई बचाउने कि नबचाउने, एमालेलाई सही नेतृत्व दिनुभयो भने नेपालको भविष्यमा पनि उसले पनि योगदान गर्न सक्छ।
हो।
तपाईँहरू आफ्नो राजनीति गर्ने कि ओलीको लागि आफू सती जाने, त्यो चाहिँ तपाईँहरू सोच्नुहोस्। आज मेरो विचारमा कुनै बेला विद्याजीले पनि केही वक्तव्य दिनुहुन्छ होला, त्यसले पनि असर पार्छ। मैले देख्दाखेरि ओलीजी आफै म निकम्मा हुँ भनेर आफ्नै मुखले भन्दै हुनुहुन्छ। योभन्दा ठुलो विडम्बना अर्को हुन सक्छ
भोलि ओलीको अन्तिम दिन भन्न सकिन्छ
भएन भने एमालेको अन्तिम दिन, एमालेको अन्तिम दिन, एमाले फुटेर जान्छ
कि भोलि ओलीको अन्तिम दिन कि एमालेको अन्तिम दिन?
अन्तिम दिन। पार्टी एमाले भने पार्टी नै हराउँछ।
जस्तो ओलीले त अहिले कङ्ग्रेसलाई पनि चलाइरहेछ एक हिसाबले भन्ने हो भने कङ्ग्रेसका अधिकांश नेताहरूलाई अझै पनि ओलीले नै निर्देशन दिनुहुन्छ। अब अहिले यो छानबिन समितिले बयानमा बोलाउने तयारी गरिरहेको भन्ने कुरा छ ओलीलाई, रमेश लेखकलाई। अनि रमेश लेखक ओलीभन्दा अगाडि जानुपर्ने हो, त्यसै कारणले ओलीले रमेश लेखकलाई निर्देशन दिनुभयो तपाईँ बयानमा नजानुस्। अब रमेश लेखक त तयारै छन् बयानमा जानको लागि, तर ओलीले नजानुस् भनेर आदेश दिइसकेका छन्। अब रमेश लेखक सायद जाँदैनन् पनि होला। यो हिसाबले अब ओलीले कङ्ग्रेस पनि चलाइरहेको हो कि के हो?
तपाईँले एउटा चिजमा चाहिँ तपाईँसँग म सहमत छैन। उहाँ कङ्ग्रेसलाई अर्डर दिनुहुन्न, कङ्ग्रेसलाई कब्जा गर्ने बिचौलियालाई चाहिँ अर्डर गर्नुहुन्छ। अब रमेश लेखक त त्यति बेकुफ त पक्कै छैनन्, अघि उनको भविष्य छ, राजनीतिमा अझै भविष्य छ, समाजमा उनलाई बाँच्नु पनि छ, आफ्ना इष्टमित्रलाई मुख देखाउनु पनि छ, लुकेर त पक्कै बस्दैनन् होला रमेश लेखक, किनभने म उनलाई राम्ररी चिन्दछु, उनले यस्तो मूर्खता गर्दैनन् होला मेरो विचारमा।
हो। हो।
अझ त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भनेदेखि एमाले या ओलीले अर्डर दिएर कङ्ग्रेस हल्लिनेवाला छैन, कङ्ग्रेसमै परिवर्तन।
अनि अस्ति शेरबहादुर देउवालाई त अब फकाएर हुन्छ कि अर्डर दिएर हुन्छ? अस्ति फकाइसक्नु नि भइसक्यो,
त शेरबहादुर पो हुन्छ त, शेरबहादुर कङ्ग्रेस हो त, शेरबहादुर त कङ्ग्रेसबाट त अब चुनावमा त लड्न पाउँदैन,
अहिलेसम्म त उहाँकै छ सबै शासन।
किन कार्यभार दिइसकेको छ नि।
कार्यवाहक दिए पनि त्यो त मुखौटी मात्रै हो।
हो त ठिकै छ त, त्यसको लेखाजोखा त जनताले गरिराखेको छ नि त। त्यही नगरेको हुनाले, गलत काम गरेको हुनाले, शेरबहादुर र आर्जुले झुट बोलेको हुनाले अहिले भर्खर हामीले कुरा गऱ्यौँ कि गरेनौँ, अनि त्यस्तालाई मात्रै चाहिँ ओलीले अर्डर दिन सक्ने हो नि।
हो।
रमेशले बयान दिन जान्छन्, त्यो ढुक्क पर्नुहोस्,
रमेश जान्छन् भनेपछि ओली चाहिँ जाँदैनन्।
जान्छन्। त्यसको दुईवटा कारण छ।
ओली पनि जान्छन्?
ओलीलाई त घिसारिहाल्छन् नि, छोड्नुहोस् न, पहिले रमेशलाई त जान दिनुहोस्, हो कि होइन? रमेश अगर गएनन्, बयान दिन गएनन् भनेदेखि उनलाई बचाउने महेश बस्नेत त छैन, छ त?
हो।
कुनै पनि कङ्ग्रेसको कार्यकर्ताले बयान दिन जानबाट रोक्दैन, सबैले बयान दिन जानुपर्छ भन्छन्। र रमेश एउटा डेमोक्रेट हो, कम्युनिस्ट होइन, पढे लेखेको डेमोक्रेट हो, उनीले गएर बयान गर्छन्। बयान गरेर त्यहाँ थुनिने होइन क्यारे, त्यो बयानलाई भोलि अनि एउटा निश्चय गर्छन्, त्यसको रिपोर्ट बनाउँछ, सरकारलाई बुझाउँछ, सरकारले केस फ्रेम गर्छ, त्यो त धेरै टाइम छ। बयान गरेर चाहिँ तपाईँलाई तुरन्तै थुन्ने अवस्था छैन। बयान गर्न जानु भएन रमेशजी भनेदेखि उहाँलाई चाहिँ पुलिसले लगाएर पनि लिएर जान्छ। त्यो बेकुफी रमेशजीले गर्दैन।
यो आयोगको कुनै कानुनी वैधता छैन भनेर ओलीले चाहिँ यो जुन आयोगको नाममा यो जुन जाँचबुझ गरिरहेको छ यो चाहिँ कला नभएको मान्छेले नाटक गरिरहेको भनेर उहाँले हिजो भन्नुभयो।
होइन, अब ओलीजीको त कुरै नगर्नुहोस्, मेरो विचारमा उहाँले आफ्नो दिमागी मनस्थिति गुमाइसक्नु भएको जस्तो।
दिमाग खुस्किएको त अरूलाई भन्नुभयो, जुन मानवता विरुद्धको अपराध भनेर अदालतमा रिट हाल्न गएका व्यक्तिलाई दिमाग खुस्किएको भनेर भन्नुभयो हिजो।
त्यही त, बौलाले सबैलाई बौला देख्छ क्या, आफू मात्रै सधैँ देख्छ। बौलाको गुणै त्यही हो। जब सबैलाई बौला देखेपछि के सम्झिनु भने त्यो मान्छे बौलाएको छ, त्यसको दिमागी स्थिति ठिक छैन भनेर बुझ्नु पहिलो कुरा त्यो अघि। अब हामीले हेर्नुपर्ने बुझ्नुपर्ने कुरा के हो भने देशलाई केले फाइदा गर्छ, कुन नेताले गर्छ, कसले के बोल्छ, त्यसबाट बचाउने काम खास गरी तपाईँहरू युवा जमात जुन चाहिँ छ, तपाईँहरूको जेनेरेसन, म युवा भन्नेले जेनजी भनेर 28 वर्ष मात्रै भन्दिनँ, 45 वर्षसम्मकाले अब बुझ्नु पर्यो।
हो।
तपाईँहरू यस्ता सिल्ली कुरामा लागेर आफ्नो वर्तमान र भविष्य बिगार्ने कि आफ्नो वर्तमान र भविष्य सपारेर अनि राजनीति गर्ने, त्यो चाहिँ तपाईँहरूको हातमा छ। मलाई लाग्छ भोलि त्यहाँ यिनीहरूसँग मनी, मसल र म्यानिपुलेसन तिनवटा शक्ति बाहेक अर्को छैन ओलीजीसँग। आज विद्या भण्डारीजीले वक्तव्य दिनुभयो भने फाइनल नेल चाहिँ किला चाहिँ त्यही हुन्छ।
जस्तो अब ओलीजीले अहिले जुन किसिमले महाधिवेशनको तयारी गरिराख्नु भएको छ, यो ओलीले जित्यो भने त्यसपछि यो देशलाई हराउने बाटोमा लाग्छ ओली भन्ने कुरा छ। किनभने केपी शर्मा ओलीले हिजो भन्नुभएको छ, हामी चुनाव सुनाव पनि होइन, अरू केही पनि होइन, हामी अदालतबाट संसद पुनर्स्थापना हुनुपर्छ, यदि अदालतले गरिदिएन भने हामी आन्दोलन गर्छौँ, सडक आन्दोलन गर्छौँ भनेर भन्नुभएको छ। भनेपछि ओलीले यदि यो महाधिवेशन जित्यो भने उहाँ बलियो अध्यक्ष हुनुहुन्छ पार्टीको, त्यसपछि पार्टीलाई पुरै सडकमा उतार्नुहुन्छ, त्यसपछि देश हार्ने बाटोमा लाग्छ।
ओली जित्नुभयो भने एमाले फुट्छ है, नराम्ररी फुट्छ है। ओली जित्नुभयो भने एमाले फुट्छ होइन। ओली हार्यो भनेदेखि एउटा चोइटो बाहिर जान्छ। ओलीजी बस्नुहुन्न एमालेमा, उहाँले आफ्नै पार्टी खोल्नुहुन्छ,
ओलीले नयाँ पार्टी खोल्छन्।
नयाँ पार्टीमा जान्छ, उहाँ बस्नुहुन्न हारेपछि। किनभने त्यहाँ बसेर के गर्नु, सबैले गिज्याउँछ, सबैले उफ फलानु भनेर यसरी औँला देखाउँछ। र मैले त भन्ने गरेको छु, ओलीजी हार्दाखेरि सबैभन्दा डर के छ भने ओलीजी हारेपछि एमाले उहाँलाई सरकारले थुन्नपट्टि लाग्यो भनेदेखि बचाउन पनि लाग्दैन।
ओली त अब हारे भने यदि म सेकेन्ड इयरको नेता भएर बस्दिनँ, घरमा विश्राम गर्छु, आराम गर्छु भन्नुभएको छ। भनेपछि उहाँले नयाँ पार्टी खोल्ने कष्ट गर्नु होला र?
अब यो यस्तो हुन्छ क्या, रक्सी खानेले जो एडिक्ट हुन्छ नि त्यसले 100 पल्ट छोड्छ, 101 पल्ट सुरु गर्छ। जहिले पनि तपाईँ जडियालाई भेट्नु, ए फटा त रक्सी खाएर यस्तो हिँड्ने भन्छ, हजुर एकपल्टलाई भयो, अब भोलिदेखि खान्न भन्छ, हो कि होइन?
हो।
फेरि भोलि हेर्नु त्यो लटपटाइराखेकै हुन्छ, खाइराखेकै हुन्छ, त्यो छुट्दैन। यो नसा बडा भयङ्कर छ क्या, शक्तिको नसा, यो कसैलाई नलागोस्। यो
हिजो जुन सम्पादकहरूसँग छलफलको क्रममा उहाँलाई प्रश्न गरिएको थियो, तपाईँले दुईचोटिभन्दा बढी पार्टीमा अध्यक्ष हुन नपाउने भनेर विधान बनाउनु भयो, 70 वर्ष उमेर हद पनि बनाउनु भयो, तपाईँलाई सबै नेताहरूले पार्टीभित्र पनि यस्तो लोकतान्त्रिक नेता भनेर तपाईँलाई बहुमतले जितायो, हाई हाई केपी ओली बनाए। अहिले तपाईँले त्यही बनाएको विधानलाई तपाईँले मासेर फेरि आफू दोहोरिनको लागि तिनचोटि पनि राख्नुभयो, 70 वर्ष उमेर भए पनि कटाउनु भयो। यस्तो किन गर्नुभयो भन्दाखेरिमा अब सकेसम्म त गर्नु पऱ्यो नि, नसके भए पो हटाउनलाई मैले सकिरहेको छु त मैले गर्नु परिहाल्यो नि। रोनाल्डोले के अरे दुईचोटिभन्दा बढी गेम खेलेन र दुईचोटिभन्दा बढी गेम नखेलेर उसले छोडिदिएको भए त अर्कैले त्यो जित्थ्यो नि, त्यस्तो कुरा नि हुन्छ भनेर उल्टै उहाँले झपार्नुभयो। भनेपछि आफ्नो लागि चाहिँ विधान, अरूको लागि चाहिँ विधान पनि ठिक होइन भन्ने बाटोमा लाग्यो ओली। अब
यस्तो मान्छेलाई अङ्ग्रेजीमा राइट फ्रेम अफ माइन्ड नभएको मान्छे भन्छन् क्या, not in the right frame of mind भन्छ, मतलब मनस्थिति स्थिर नभएको मान्छे भन्छ। रोनाल्डो एउटा सर्टेन एजपछि रोनाल्डो आफै क्लबले लिँदैन, हो कि होइन?
हो।
उहाँले गर्न सकेको भएदेखि किन छोड्नुभयो उहाँले प्राइम मिनिस्टरसिप, होइन? केटाकेटीलाई एउटा इन्टरटेन गर्नलाई म भागिदिएको भन्ने एउटा राष्ट्र प्रमुखले त्यो भन्नुपर्छ। यस्तो कुरा सुन्दाखेरि त मलाई लाग्छ उहाँको छेउमा राधिकाजी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो हिजो, सबैलाई लाज लाग्यो होला।
थिएन।
त्यहाँ बसेका अरू एमालेका जो उहाँका समर्थक छन् तिनीहरूलाई पनि लाज लागेको हुनुपर्छ। जो मान्छे घरको बुढो मान्छेले गति छाडेपछि छोराछोरीलाई लाज लाग्छ कि लाग्दैन?
हो।
उहाँका समर्थकलाई पनि लाज लाग्यो होला। उहाँको मनस्थिति मेरो विचारमा ठिक छैन।
अब उहाँले काङ्ग्रेससँगको भेटको कुरा गर्दा, अस्ति शेरबहादुरसँगको भेटको कुरा गर्दाखेरिमा देशका शीर्ष नेताहरू भेट्दाखेरिमा देशको चिन्ता गरेन होला, तपाईँले केही दिनमा रिजल्ट थाहा पाउनुहुन्छ भन्नुभएको छ। त्यो केही दिनमा भनेको रिजल्ट चाहिँ के होला? अब
कसो कसो फेरि भन्नुहोस् त।
त्यो एमालेमा हिजो के अरे केपी शर्मा ओली र शेरबहादुर देउबाको भेटको विषयमा कुरा उठाएको थियो। अनि हामी देशको शीर्ष नेताहरू भेट भएको ठाउँमा देशको चिन्ता भएन होला त, केही भएको छ, तपाईँले केही दिनमा रिजल्ट थाहा पाउनुहुन्छ भनेर भन्नुभएको छ केपी शर्मा ओलीले हिजो।
त्यो उहाँको त 2 दिनमा थाहा पाइहाल्नुहुन्छ होइन। अनि पुसमा कङ्ग्रेस कता जाँदैछ 15-20 दिनपछि जब यसले अलिकता मोमेन्टम लिन्छ होइन, गति लिन्छ यो महाधिवेशन कङ्ग्रेसको, त्यसपछि शेरबहादुरले भनेको त्यहाँ कसैले पनि टेर्दैन, आर्जुले भनेको कसैले पनि टेर्दैन। कमसेमा कम्तीमा पनि कङ्ग्रेसमा मेरो विचारमा 70-80% विवेक प्रयोग गर्ने मान्छे छन् कार्यकर्ता, एमाले जस्तो झोले छैनन्। किनभने त्यो मास बेस पार्टी हो क्या, उनीहरू जनताले के भन्छ त्यतापट्टि विचार गर्छन्, ध्यान दिन्छन् राजनीति गर्दा। कम्युनिस्टहरू आफ्नो कार्यकर्तालाई कन्ट्रोल गर्न पायो भने जनता मुलालाई त हामी बेकुफ बनाउँछौँ, किन्न सक्छौँ, फकाउन सक्छौँ, भएन भने ठटाउन सक्छौँ। त्यो कुरा चाहिँ कम्युनिस्टहरूको नीति त्यो हुन्छ
भनेको केपी शर्मा ओलीले त्यो केही दिनमा थाहा पाउनुहुन्छ भन्नेको कुरा चाहिँ उहाँहरूको पार्टीभित्रको शक्ति हो कि त्यो हो कि उहाँले भन्न खोज्नुभएको सायद संसद पुनर्स्थापितको हो कि?
हो नि। पहिलो कुरा यसो हेर्नुहोस् न, त्यही कङ्ग्रेस, उहाँले कङ्ग्रेससँग कुरा गरेको होइन नि, आर्जु र शेरबहादुरसँग कुरा गरेको।
हो।
अस्तिको जुन गठबन्धन बनाउनु भयो रातको 12 बजे, त्यसमा पनि कङ्ग्रेसको समर्थन होइन नि, ओली के अरे शेरबहादुर र आर्जुको गठबन्धन हो नि त्यो त।
हो।
पछि गएर ल भइगयो भनेर कङ्ग्रेसहरूले पनि केन्द्रीय कमिटीबाट पास गरिदियो। त्यो जुन पुनर्स्थापनाको लागि श्याम घिमिरे र अरू 8 जना जसले जसले सही गरेर दिएका छन्, त्यो केन्द्रीय कमिटीबाट पास भएको छ।
हो।
त्योभन्दा पहिले त केन्द्रीय कमिटीले उसमा जाने भनेर, चुनावमा जाने भनेर त पास निर्णय गरिसकेको छ। त्यसलाई काट्न सक्ने त शेरबहादुरसँग पनि तागत छैन नि। फरक यो छ क्या एमाले र कङ्ग्रेसमा। तपाईँ हेर्दै जानुहोस् न, हिजो जुन आर्जुजीले भन्नुभयो कि यो मेरो घरमा पैसा जलेको होइन भनेर जुन भन्नुभयो, हाम्रो दीपक खड्काले त्यो 10-20 का नोट जलेको भनेर जुन भने, उनीहरू नेपाली समाजमा मात्रै होइन, अब आर्जु कथं कदाचित जितेर फेरि परराष्ट्र मन्त्री हुनुभयो भने भारतमा, चाइनामा, विदेशमा निम्तो पनि गर्दैन।
हो।
यस्तो बाइफालेलाई कसैले निम्तो गर्छ? के बोल्नुपर्ने त्यो पनि।
व्यक्तिलाई गर्ने होइन नि त, अन्तर्राष्ट्रिय समुदायले त पदलाई गर्ने हो निम्तो।
ए बाबा, एउटा बौलालाई तपाईँ कुर्सीमा राखिदिएर त्यसलाई मान भन्नुभयो भने तपाईँलाई पो आफ्नो स्वार्थ पूर्ति गर्नु छ र तपाईँ मान्नुहुन्छ, हामी त मान्दैनौँ नि। त्यसैले त 24 गतेको आन्दोलन भएको हो त, यिनीहरूको विरुद्धमा हो नि त, यो 12 बुँदे विरुद्ध हो नि त। एमाले विरुद्ध होइन, कङ्ग्रेस विरुद्ध होइन, अरू कुनै पार्टी र संस्था विरुद्ध होइन, त्यो यो नेतृत्व र यो 12 बुँदेको सिस्टमको विरुद्धमा त्यो आन्दोलन भएको हो नि त। नभएदेखि त जेनजी भनेको त हरेक घरमा छ नि त। शेरबहादुरको घरमा पनि जेनजी केही वर्षपछि जेनजी हुन्छ, हो कि होइन?
हो।
त्यो त एउटा प्राकृतिक चिज हो, त्यसले विरोध गरेको होइन, यो व्यवस्था र यो नेतृत्वको विरोध गरेको। त्यसको चाहिँ अब मेरो विचारमा हिजो, अब भनिहालौँ, अघि भर्खर हाम्रो कार्यक्रममा पनि भनेको छ, हिजो ट्रम्प र मोदीको कुरा भएको छ। त्यसमा सबैभन्दा हामीलाई असर पर्ने इम्पोर्टेन्ट कुरा के भएको छ भने हामी दुईटा देश र दुईटा नेता चाहिँ वर्ल्ड पिस र अर्डरको लागि संयुक्त रूपमा प्रयासरत हुने सिरियसली भनेर भनेको छ। पिस भनेको शान्ति भयो, अर्डर भनेको स्थिरता हो। र हिजो ट्रम्पले फोन गर्नुभन्दा पहिले ऊ त भारत आउने उसको प्रोग्राम भइसकेको थियो डिसेम्बर 30मा, त्यहाँको सहायक मन्त्री बोलाएर पठाएर होइन, त्यो भइसकेको थियो। जब मोदीले हाम्रो वरिपरि चाहिँ आन्तरिक मामलामा, कुनै देशको आन्तरिक मामलामा हस्तक्षेप गर्न चाहिँ पाइँदैन भनेर भनेपछि अनि उसले क्यान्सल गरेको थियो। तर त्यहाँ के हो भने उसैको पार्टीका सांसदहरूले विरोध गरे, भारतसँग न्यु खोज्नु हुँदैन, भारतसँग रिलेसन बनाउनुपर्छ भनेर थ्रेटन गरे, धम्काए। अघि धम्काएपछि उसले फोन गर्यो मोदीलाई, भनेपछि अब यहाँ हस्तक्षेप नहुने भयो। यो 12, यो जसले जसले अहिले शासन गरिरहेछ, 12 बुँदे छ, तिनीहरूलाई अमेरिकन समर्थन हुँदैन, डिप स्टेटको समर्थन हुँदैन र अब कट्टरपन्थी मुस्लिमहरूको पनि समर्थन हुँदैन। किन भनेदेखि त्यसले भारतभित्र पनि उसले हस्तक्षेप नगर्ने कमिटमेन्ट गर्ने भयो, पाकिस्तानबाटलाई पनि त्यहाँको आन्तरिक मामलामा हस्तक्षेप गर्न नपाउने भयो, बङ्गलादेशमा पनि नपाउने भयो। अब हामी कहाँमा चेन्ज आउँछ। अब यी जति पनि अस्ति हिजो सही गरेको 10 बुँदे जुन नक्कली जेनजीहरू छन् तिनीहरूको पनि दिन जान्छ। हिजो एउटा बडा खतरनाक त्यो एउटा बुँदा छ नि, तपाईँले त नेउपानेजीसँग कुरा गर्नु पनि भएको थियो, उहाँले सही कुरा भन्नुभयो, कानुन उहाँले बुझेको छ।
हो।
त्यो 21 वर्षै कसरी त्यसले नोमिनेसन गर्छ होइन, ग्याजेटमा निकाल्दैमा त हुँदैन। एउटाले रिट हाल्ने बित्तिकै यो सरकार गयो, गयो कि गएन।
हो।
त्योभन्दा पनि खतरनाक चिज चाहिँ के भनेको छ भने यसलाई लोक आन्दोलन भनेर भनेको छ।
जनआन्दोलन।
जनआन्दोलन कि लोक आन्दोलन के हो, जे हो जनआन्दोलन भनेर यसलाई व्याख्या गरेको छ।
जनआन्दोलन।
हिजो क्याबिनेटबाट पनि पास गर्यो, हो कि होइन?
हो।
अब त्यो क्याबिनेटबाट पास गरेपछि राष्ट्रपतिले त्यसलाई सदर गरेपछि ग्याजेटमा निकाल्ने भयो। अब यो जुन अब कसैलाई पनि नसमात्ने त्यो त आन्दोलन भयो नि त।
हो।
अब 23 गतेको र 24 गतेको कति 77 जनाले ज्यान गुमाए, सैकडौँ घाइते छन्, हो कि होइन?
हो।
68 कि 87 अरबको नोक्सान भनेर आजको पेपरहरूमा दिइराखेको छ।
हो।
अगर यो षड्यन्त्र हो भनेर चाहिँ 21 गतेको चुनाव पछाडिको सरकारले प्रमाणित गरिदियो सर्वोच्चमा लगेर, यो चाहिँ विदेशीहरूले नक्कली जेनजी भएर हाइज्याक भयो भन्ने त भइराखेको छ नि।
हो।
ती नै आधीभन्दा बेसी जेनजीले त विरोध गरे नि त, होइन?
हो।
अहिले बाहिर आएर बोलिराखेका छन् यो षड्यन्त्र हो भनेर। नयाँ सरकार आएर उसले सर्वोच्चमा चाहिँ कसैले रिट हालेर यो चाहिँ ऊ हो भनेर षड्यन्त्र हो होइन, षड्यन्त्र भनेर भन्यो भने जुन चिज ओम प्रकाशले भन्दैछन् नि, यिनीहरूलाई हामी विदेश के अरे अन्तर्राष्ट्रिय रूपमा यिनीहरू अन्तर्राष्ट्रियमा जान्छन्।
संविधान विपरीत छ भनिदियो भने। हो। अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्छौँ।
यो 77 जनाको जुन बलि छ त्यो यो मन्त्रीमण्डलले बोक्नुपर्छ। यो सही जसले जसले सही गरेको छ नि जेनजीको तर्फबाट त्यसलाई बोक्नुपर्छ, तिनीहरू जानुपर्छ। एक यो चाहिँ खतरनाक छ। हिजो नेउपानेजीले चाहिँ त्यो भन्न बिर्सिनु हो होइन। यसले के देखाउँदैछ भने अब परिवर्तन
पासा पल्टिँदैछ अब।
होइन, परिवर्तन किन अब भारत र अमेरिकाले त्यहाँ न्यू वर्ल्ड अर्डरमा चाहिँ कुरा गरिसकेर उनीहरू मिलिसकेपछि त यहाँ त अब यिनीहरूको त शक्ति त सिद्धियो नि त, हो कि होइन?
हो।
हाम्रो नेउपानेजी पनि यो संविधानमा संशोधन हुनुपर्छ हिजो भन्नुभयो कि भएन?
खारेजै गर्नुपर्छ भन्नुहुन्छ उहाँ त।
होइन, खारिज गर्नुहोस्, संविधान गर्नु, ऊ गर्नुहोस्, त्यो गर्ने कसले? कि आन्दोलनले गर्नु पर्यो?
हो।
होइन भने जनमत गरौँ भनेर त म भन्दैछु नि। त्यो आन्दोलन पनि गर्ने जनताले नै हो। हिजो मात्रै बल्गेरियामा होइन जनप्रदर्शनले सरकार फ्याल्यो, दुनियाँमा फैलिराखेको छ।
हो।
त्यो शक्ति ल्याउन सक्दैन, किनभनेदेखि यिनीहरूको षड्यन्त्रको अगाडि उनीहरू कोही पनि ज्यान फाल्न तयार छैन होइन। अनि सबैभन्दा सजिलो के हो भनेदेखि जन्मसङ्ग्रहमा जाउँ, मैले भनेको त्यो हो। अब जब यसरी मनपरी गर्न सक्छ, एउटा चाहिँ यो सार खारिज गर्न सक्नुहुन्छ नेउपानेजीले, सर्वपक्षीय राखेर गर्नु, सर्वपक्षीय राखेर जनताबाट अनुमोदित गरिदिउँ न, अनि त भारतलाई पनि मान्न कर लाग्यो, रसियालाई पनि मान्न कर लाग्यो, चाइनालाई पनि मान्न कर लाग्यो, अमेरिकालाई पनि मान्न कर लाग्यो।
हो।
यो चेन्ज आइराखेको छ। त्यस कारणले यो चेन्जको फाइदा हामी नेपालीले हाम्रो शान्ति र स्थिरताको लागि युज गर्नुपर्छ। त्यो युज गर्ने भनेको के हो भने जनतालाई हामीले समावेश गर्नु पर्यो निर्णयमा। निर्णय लिने अवस्थामा जनताको निर्णय मान्ने, त्यो 10 जना 20 जना 50 जना त्यो बालुवाटारमा बसेर सही गरेको हामी किन मान्ने? उनीहरू आफै मान्दैनन् भने हामी 3 करोडले चाहिँ किन मान्ने? हामी 3 करोडले जे भन्छौँ त्यो यिनीहरूले मान्ने हो। अब जमाना उल्टो आयो, त्यो सोचौँ भनेको मैले भनेको।
जस्तो हिजो ओलीले फेरि सुशीला कार्कीलाई पनि यो सरकारलाई पनि अलिकति चेतावनी धम्की जस्तो दिनुभएको छ, निर्वाचन गर्न गएको सरकारले कुनै प्रतिष्ठान मास्ने अधिकार छैन भनेर फेरि चेतावनी दिनुभएको छ। अनि ओलीलाई जुन पक्राउ गर्ने पनि कुरा थियो, यो बयानकै लागि भनेर पक्राउ गर्ने कुरा थियो, सरकारले भन्छ अब अर्को हप्तातिर बयान लिने तयारी गरिरहेको हो भनेर, अनि बयानमा नआए त्यतिखेरै पक्राउ गर्ने होला। तर यता चर्चा चाहिँ फेरि के छ भने आज भोलितिरै पक्राउ गर्ने, महाधिवेशन अगाडि नै ओलीलाई पक्राउ गरेर थुनिदिने।
त्यो गर्दा त्यो यो हेर्नुहोस्, यो
त्यो चाहिँ सिम्प्याथी तपाईँले अघि भने अस्ति हिजोतिर भने जस्तै सिम्प्याथी बढाएर यो महाधिवेशन जित्ने बाटो गर्नु खोज्नु भएको
होइन होइन त्यो पनि अब मेरो विचारमा त्यो उहाँले माया मारिसक्नुभयो अघि, त्यो फेल खाइसक्यो।
हो, त्यो जाल पनि फेल खाइसक्यो।
हिजोको उहाँको जुन रिपोर्टर्स क्लब के चौतारी, प्रेस चौतारीसँग जुन कुरा गर्नुभयो, उहाँको हताश मनस्थिति त्यहीँ देखिसक्यो।
होइन होइन, उहाँले प्रेस चौतारीसँग
अब म केही सक्दिनँ भन्ने कुरा हो। अब जाँदा जाँदा कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि दुईजनाको झगडा हुन्छ, एउटाले पिटेर पठाउँछ, त्यो पिटाइ खानेले के भन्छ, पर्खिन भोलि म साथी लिएर आउँछु तँलाई सिध्याउँछु भन्छ। अनि पिट्नेले के भन्छ, लिएर आइज भन्छ, मेरा पनि साथी हुन्छ भन्छन्। यो यस्तो हार्नेले भन्ने कुरा हो यो, होइन? यसको केही असर पर्दैन, समातिँदा पनि समातिँदैन। आज विद्याजीले के भन्नुहुन्छ त्यो चाहिँ तपाईँहरू ध्यान दिनु होला है। अल्टिमेटली शान्तिपूर्वक नेपालमा शान्ति र स्थिरता लिएर आउने हो भने जनतालाई त्यसमा सहभागी गराउनुपर्छ। जनतालाई सहभागी गराउने भनेको जनमत सङ्ग्रह नै हो, चुनावै हो। जसरी 21 गते देशभरि चाहिँ चुनाव हुन्छ नि त, होइन? त्यस्तै त्यहाँ पनि चुनावमा चाहिँ एउटा ब्यालेट पेपर राखिदियो भने
यो प्रतिष्ठान मास्ने अधिकार छैन भनेर धम्क्याउनु चाहिँ के मास्न खोजेर यो सरकारले प्रतिष्ठान त्यसो
त्यही मलाई थाहा छैन कुन चाहिँ प्रतिष्ठान, अब तपाईँलाई नै सोधौँला भन्थेँ म, कुन चाहिँ प्रतिष्ठानको, त्यहाँ मैले प्रतिष्ठानको त कुनै नाम देखिनँ।
उहाँले त्यसै भन्नुभएको छ,
उहाँले यो 12 बुँदे चाहिँ नमास भनेको हो कुरा, प्रतिष्ठान भनेको त्यही नै
12 बुँदे फ्याँक्ने अधिकार छैन भन्नु खोजेको सायद।
हो, त्यो होला मेरो विचारमा। नभए उनीहरूको लागि प्रतिष्ठान के छ र? ऊ के अरे हाम्रो मदन भण्डारी प्रतिष्ठान त पक्कै होइन होला, उहाँले नै काम नलाग्ने भन्दैसक्नु भएको छ, अर्को किन चाहियो र त्यो कुरा।
यो सरकारलाई फेरि चुनाव गर्ने अधिकार पनि छैन भन्छ, फेरि चुनाव गर्ने अधिकार लिएर का सरकार पनि भन्नुहुन्छ ओली। यो दोहोरो चरित्र जतिखेर पनि किन यस्तो?
ए दिमाग जसको स्थिर हुँदैन यस्तै कुरा गर्छ भने, निक्लिने बेलामा 5 मिनट ढिलो भएको भए म मर्थेँ पनि भन्ने। अहिले चुनावको हिजो मात्रै त हो नि, 24 घन्टा पनि भएको छैन, होइन भाइ?
हो, भएको छैन, भएको छैन, 12 घन्टा
24 घन्टा नबित्दै उहाँ चाहिँ यो केटाकेटीलाई मैले यसो रमाइलो गर भनेर भनेपछि अनि त्यस्ता मान्छेलाई सही दिमाग छ भनेर कसैले पत्याउँछ?
रमाइलो गर्न भाग्यो भाग्यो भन्छ, म नभाग्यो गरौँला भन्ने विचार थियो भन्नुहुन्छ फेरि।
अनि अब तपाईँ त्यस्तालाई नेता मान्नु परेछ, हामीले त्यही त गल्ती गऱ्यौँ त। शेरबहादुरलाई नेता मान्यौँ, आर्जुलाई देउवामा के अरे नेता मान्यौँ, अहिले ओलीलाई मान्नु परेछ, प्रचण्डलाई मान्नु परेको छ। उनीहरूको विश्वासमा परेर हामीले देश गुमायौँ, होइन? त्यति पनि होइन, भर्खर अहिलेको 21औँ सदीमा त्यत्रो आन्दोलन भएर त्यत्रो विनाश भयो, त्यत्रा मान्छेको ज्यान गए, त्यत्रा मान्छे घाइते भए, त्यही पनि हामी त्यसैलाई जिस्किराखेका छौँ, खेलाँची भनेर राखेका छौँ। यस्तो चिज त बिरलै आउँछ नि त, कति वर्षपछि आयो, हो कि होइन?
हो।
20 वर्षपछि फेरि त्यस्तो आन्दोलन आएको, योभन्दा 20 वर्ष पहिले मात्रै आएको थियो 62मा, हो कि होइन? अनि यस्तो चिजलाई ख्याल ख्याल भनिदिने।
जस्तो यो अहिले जुन अस्ति सत्ताबाट भाग्नु परेका नेताहरूले चाहिँ अब आउने चुनावमा झनै सहानुभूतिको भोट पाउँछन् भन्नेमा उनीहरू ढुक्क छन् क्या। देउबालाई झन् त्यसरी भनेर कार्यकर्ताहरूले उचालिरहेको छन्, उहाँको पक्षको कार्यकर्ताहरूले तपाईँ एकचोटि फेरि डडेलधुराबाट चुनाव उठ्नुहोस्, तपाईँलाई सहानुभूतिको भोट पाउनुहुन्छ तपाईँले भनेर उहाँलाई फेरि त्यसरी उचाल्नु भएको छ। अब ओलीले नि सहानुभूतिको भोट पाउने होला।
सहानुभूति उनीहरूकै परिवारबाट पाउँदैन होला नि। देउवाजीको छोरो र बुहारी फर्केर आइसके, आएको छ जस्तो लाग्दैन, कतै न्युजमा सुन्दिनँ।
छैन होला।
उनीहरूले नै छोरा बुहारीले छोडिदिइसके, अरूको त के सहानुभूति पाउने? जसले सहानुभूति दिन्छ त्यसले गाउँ बस्नै मिल्दैन। यसपालि हेर्नु होला, ऊ शेरबहादुरलाई डडेलधुरामा जसले भोट दिन्छ, शेरबहादुर त डडेलधुरामा बस्नुहुन्न, आर्जुजी कैलालीमा त बस्नुहुन्न होइन? त्यहाँ जसले जसले शेरबहादुर र आर्जुलाई भोट दिन्छ त्यो गाउँ छोड्नुपर्ने हुन्छ। त्यसरी पानी बारबार हुन्छ, हेर्नुहोस्, त्यस्तो हुन्छ।
यसपालिको चुनाव
अब यसै सिलसिलामा अब अन्तमा छौँ क्यारे हामी, होइन?
खतरनाक छ। हो
म के भन्न चाहन्छु हाम्रा दर्शकहरूलाई भने, तपाईँहरूसँग म प्रश्नको जवाब दिने गरेको छु जो जो च्यानल आउँछ, तर तपाईँ खास गरिकन तपाईँ हाम्रै अभियानसँग पनि जोडिनु भएको छ, डेली हामी वार्तालाप गर्छौँ।
हो हो।
अब हाम्रो राष्ट्रिय सवालको चाहिँ उद्देश्य के हो भनेदेखि जनतालाई राजनीति बुझाउने, राजनीति बुझ्यो भनेदेखि चाहिँ आफै राजनीति शुद्ध हुन्छ भन्ने हाम्रो लक्ष्य हो। त्यही अनुसार आइतबारदेखि हामी जे जेले राजनीति असर पार्छ त्यो मात्रै होइन, कङ्ग्रेसलाई हामीले कसरी साथ दिनुपर्छ, एमालेलाई कसरी व्याख्या गर्नुपर्छ, प्रचण्डहरूको पार्टीलाई कसरी गर्नुपर्छ, नयाँ पार्टीहरूको विश्लेषण हामी गर्छौँ। त्यति मात्रै होइन, कङ्ग्रेसका महाधिवेशनका सदस्यहरूको विषयमा पनि जनतालाई जानकारी दिन्छौँ, हामी तिनीहरूको पनि विश्लेषण गर्छौँ र कङ्ग्रेसको नयाँ नेतृत्व जुन आउँछ त्यसको पनि हामी विश्लेषण गर्छौँ। र अब आइतबारसम्म त एमालेको पनि टुङ्गो लाग्ला होइन, आइतबारदेखि हामी त्यतापट्टि विश्लेषणमा मात्रै जान्छौँ, जनतालाई राजनीति बुझाउनपट्टि लाग्छ।
हो।
त्यसकारण 21 गतेसम्म हाम्रो यो कार्यक्रम हुन्छ। सबैजना जोडिएर तपाईँहरूको पनि हेर्नुहोस् क्वेसनहरू र हाम्रो पनि त्यो जुन हामी विश्लेषण सुनेर तपाईँहरूलाई राजनीति बुझाउने कोसिस गर्छौँ।
हो। विश्लेषण सुन्नुहोस्।
तपाईँहरूले राजनीति बुझिदिनु भयो भने यसपालि 21 गते फागुन नठगिनुहोस्, हाम्रो चाहना थियो।
हस् त, समय र संवादका लागि धेरै धन्यवाद।